मिडियामा तपाईँलाई स्वागत छ सर।
धेरै धेरै धन्यवाद छ तपाईँलाई।
सिमरामा 3 वर्ष नाबालिका बच्चालाई चाहिँ बलात्कार गरेर हत्या भयो नि, यसलाई कसरी हेर्नुभएको छ तपाईँले?
पहिलो कुरा, पछिल्लो समय निकै अराजकता, निकै दण्डहीनता र निकै समाजमा हत्या हिंसाको घटनाहरू अत्यधिक बढेका छन्। काहीँ मान्छेले मान्छेलाई काट्ने, मान्छेले मान्छेलाई मार्ने होइन, काहीँ वृद्धमाथि बलात्कार हुने, काहीँ बालिकामाथि बलात्कार हुने। 3 वर्षको कलकलाउँदो उमेर गरेको बालिका जसलाई केही कुराहरू चाहिँ थाहा हुँदैन, ऊ चाहिँ एउटा कोपिला जस्तो पक्रिरहेको, भर्खर हुर्किँदै गरेको बालबच्चामाथि पनि द्वितीय दृष्टि लगाउँछ भने मान्छेको रूप हुन सक्दैन। र हाम्रो समाज चाहिँ अत्यन्तै निकृष्ट बन्दै गइराखेको छ। र जसरी जितपुरमा जो गरिमा चौधरी भन्ने 3 वर्षीय बालिकाको बलात्कारपछि हत्या भयो, निकै विभत्स घटना हो। त्यसमा चाहिँ सरकारलाई मेरो आग्रह के छ भने भक्तपुरमा 2जना बच्चाहरूलाई अपहरण गर्ने मान्छेलाई इन्काउन्टर गरिएको थियो है। र इन्डियामा पनि पशु चिकित्सकमाथि बलात्कार गर्नेहरूलाई अन the spot त्यो चाहिँ बलात्कार गरेको ठाउँमा ल्याएर 4जनालाई लाइन राखेर गोली हाने होइन। मेरो नेपाल सरकारलाई, नेपाल प्रहरीलाई विनम्रतापूर्वक आग्रह छ, जो तपाईँको चाहिँ बालिकामाथि विभत्स हत्या बलात्कारको घटना घटाएको छ त्यो मान्छे होइन, त्यो धरतीको बोझ हो। त्यस्ता मान्छेलाई पालिराख्न, मान्छे बनाइराख्न पनि, राखिराख्न, समाजमा राखिराख्न पनि हुँदैन। त्यसलाई त्यो कैद राख्नु पनि त्यो बेकार हुन्छ क्या होइन। त्यसलाई यदि मिल्छ भने जसरी त्यो चाहिँ दुईवटा बालकहरूलाई अपहरण गर्नलाई चाहिँ भक्तपुरमा गोली हानेर मारिएको थियो, त्यसै गरी अन the spot Nepal प्रहरीले गरिमा चौधरीको बलात्कारीलाई इन्काउन्टर गरोस् भन्ने म चाहिँ भन्न चाहन्छु।
भन्ने तपाईँको चाहना। हेर्नुहोस् त दुधे बच्चा, हेर्नुहोस् त भर्खरका 3 वर्षका दुधे बच्चा जो कि आमाको काखको माया पनि पाउनु सकेको थिएन, त्यस्तो नाबालक बच्चालाई हेर्नुहोस् त बलात्कार गरेर हत्या गर्दाखेरि उसको मन किन काँपेन? उसलाई म पनि मर्नु सक्छु, मलाई पनि मार्न सक्छ भन्ने त्यो अपराधीलाई डर किन पैदा भएन तपाईँको विचारमा?
पहिलो कुरा त नेपालमा फाँसी भन्ने सजाय छैन। नेपालमा हदैसम्मको कारवाही भनेको आजीवन कारावास भन्ने छ, भर्खर भर्खर आएको छ, जो चाहिँ लास मात्रै बाहिर निस्किन्छ भन्ने छ। जघन्य अपराधहरूमा आजीवन कारावास हुने भन्ने छ। र चाहिँ नेपालमा फाँसीको सजाय भएको भए त्यस्तो घटनाहरू कम घट्थ्यो कि भन्ने हो होइन।
हजुर।
अब चाहिँ हामीले हाम्रा बालबालिकाहरू, हाम्रा छोरीहरू बचाउने कुरामा जसको घरमा छोरी छ त्यो परिवार अत्यन्तै निर्मम बन्नुपर्ने, अत्यन्तै सचेत बन्नुपर्ने, अत्यन्तै सुरक्षित बन्नुपर्ने होइन। र जति बेला जहाँ जे पनि हुन सक्ने, त्यो मान्छेहरूको बस्ती होइन, मान्छे चाहिँ चान्स पायो भने आफ्नो दानवीकरण जुनसुकै बेला मान्छेले देखाउन सक्ने जुन खालको परिस्थिति सिर्जना भयो, यसले हाम्रो समाजलाई निकै चाहिँ एकदमै हाम्रो समाजलाई निकै नराम्रोसँग खोचेको छ। सिङ्गो नेपालीलाई नै एउटा गिज्याउने घटना बनेको छ। एउटा सामान्य दुधे बालकको सेक्युरिटी हामी गर्न सक्दैनौँ, सुरक्षा हामी गर्न सक्दैनौँ भने दिनदाडै चाहिँ एउटा बालिकाको बलात्कार हुन्छ, हत्या हुन्छ भने त्यो त्यस्ता घटनाहरूलाई हामीले जोगाउन त्यस्तो घटनाहरूलाई चाहिँ नघट्न दिनको लागि हामीले केही गर्न सक्दैनौँ भने यो समाज धिक्कार छ, यो कानुन धिक्कार छ, यो सरकार धिक्कार छ होइन। त्यस कारणले गर्दा यस्ता घटनाहरूमा सरकार र प्रहरी प्रशासन अत्यन्तै निर्मम बनोस्, अत्यन्तै निर्मम बनोस्। चाहिँ हाम्रो एउटा भनाइ छ, दोषी नउम्कोस् होइन, तपाईँ निर्दोष चाहिँ नपरोस् भन्ने छ है। तर दोषी हो भन्ने किटान भयो भने गोली हानिदिँदा हुन्छ, मारिदिँदा हुन्छ, झुन्ड्याइदिँदा हुन्छ। जसले यो हदसम्म मानवता विरोधी कार्य गरेको छ, जसले आँगै जिरिङ्ग हुने एउटा बालिकालाई कुन मानसिकताले, कुन मनस्थितिले त्यो त्यसरी घटना घटाउने चाहिँ त्यो सोच आयो, दृष्टिकोण आयो। त्यस कारणले गर्दा समाजमा दानवीकरण बढ्दै गएको छ, समाजमा राक्षसीकरण बढ्दै गएको छ। मान्छेका चाहिँ खोल ओढेर बसेका राक्षसहरूलाई बाँच्ने अधिकार छैन, तिनलाई गोली हानेर मार्ने भन्दा अरू उपाय छैन।
जस्तै 3 वर्षका नाबालिका दुधे बालिकाको हत्या र बलात्कार हुनुमा अपराधी दोषी हो कि उसको आमा बुवा पनि यसमा केही मात्रामा दोषी हो? कसरी हेर्नुहुन्छ तपाईँ यसलाई?
आफ्नो बालबच्चाको सुरक्षा गर्नु पहिलो दायित्व अभिभावककै हो, पहिलो दायित्व अभिभावककै हो।
हो हो, सही कुरा हो।
होला अहिले त्यो कारणले सबैभन्दा बढी समस्या उहाँहरूलाई छ, सबैभन्दा बढी पीडा उहाँहरूलाई नै छ होइन।
हजुर।
खैर तपाईँको सुरक्षामा बालबच्चालाई चाहिँ कसरी हेरिएको थियो, कस्तो अवस्थामा बच्चा हरायो होइन, सबै
हेर्नुहोस् त, 3 वर्षका दुधे बच्चा आमा बुवाको काखबाट बाहिर जाँदाखेरि किन केयर गरेन?
बाहिर जाँदाखेरि किन केयर गरेन होइन, त्यस्ता धेरै कुराहरू चाहिँ प्रश्नहरू उठेका छन्। र अभिभावकको भूमिका पनि अब उहाँले जानी जानी त्यसरी छोड्नुभयो भन्ने त पक्कै पनि नहोला होइन, तर काहीँ न काहीँ अभिभावकले आफ्नो बालबच्चाको, आफ्नो छोरीको हेरचाह गर्न सक्ने अवस्था थियो कि होइन, अथवा अलिक 3 वर्षकै बच्चालाई जथाभावी छोडेर नहिँडेको भए हुन्थ्यो कि होइन, यावत प्रश्नहरू उठेका छन्। ती प्रश्नहरूले हुन्छ नि हामीलाई त निकै नराम्रोसँग घोचेको छ। यो समाज र सोसाइटी सुधार्ने कुराको अत्यन्तै ठुलो चुनौती हो। नेपालको सुरक्षा चुनौतीलाई, सुरक्षा नीतिलाई निकै ठुलो चुनौती हो। यो चुनौती सिङ्गो नेपालको समाजलाई पनि हो।
हेर्नुहोस्, 3 वर्षका दुधे बच्चा त्यो घरबाट चाहिँ त्यो गाडी भएको ठाउँसम्म कसरी गयो त? त्यत्तिका समय गायब हुँदाखेरि ती आमा बुवाले ती नाबालिका बच्चालाई खोजिनिजी किन गरेन? यसमा पनि त आमा बुवालाई क्वेसन खडा छ नि त।
त्यही त आमा बुवा अभिभावकमाथि धेरै प्रश्नहरू खडा भएका छन्। उहाँहरूले आफ्नो बच्चाको सुरक्षा गर्न सक्नुहुन्थ्यो कि होइन, अथवा घटना घट्नै थियो कि अथवा जसरी पनि घट्थ्यो कि भन्ने एउटा कुरा भयो, अथवा आफ्नो बालबच्चाको उहाँहरूले सेक्युरिटी गर्न सक्नुहुन्थ्यो कि, उहाँहरूले सुरक्षा गर्ने अवस्था हुँदाहुँदै त्यस्तो गम्भीर प्रकारको घटना घट्यो कि होइन। र अर्को कुरा के छ भन्दा हाम्रो सोसाइटी अहिले माइतीघर मण्डलामा निकै धेरै मान्छेहरूले प्रदर्शन पनि गरिरहनु भएको छ होइन। महिला अधिकार कर्मी कहाँ छ, महिला आयोग कहाँ छ, बालबालिका आयोग कहाँ छ होइन, महिला बालबालिका सम्बन्धी काम गर्ने तमाम तमाम सङ्घ संस्थाहरू कहाँ छन् भनेर सबैले प्रश्न उठाइरहेको देख्छु। र बारा जितपुरमा पनि यति बेला आन्दोलन चर्किएको छ र त्यहाँ टायर बाल्नेदेखि लिएर भित्र बजारहरू निकै तोडफोड भएको छ, धेरै मात्रामा त्यहाँ मान्छेहरू जुट्नु भएको छ होइन, जुट्नु स्वाभाविक हो।
छ हो सिमरामा।
र यही घटनाबाट चाहिँ मैले पटक पटक फेरि दोहोऱ्याउन चाहन्छु, त्यो घटनामा कुनै पनि मान्छेको संलग्नता होइन, यो दानवको संलग्नता हो, यो मानव रूपी दानव हो। यसले त्यो राक्षसीकरण हुँदै गयो समाज होइन, जे गरे पनि हुन्छ भन्नेमा भयो कि समाज। समाजले अब के भन्छ भने मान्छे र जनावर बिचको चाहिँ फरक पनि नछुट्याउने भयो क्या। त्यही भएर समाजभित्र चाहिँ जस्तोसुकै प्रकारको आपराधिक घटना घट्न सक्छ। जस्तो अहिले हामी सुरक्षित छौँ, हामी चाहिँ कोही अपराधीले हामीलाई केही नगरिदिएर हामी सुरक्षित हो भन्ने कुरो थाहा भयो कि।
यसमा बुवा आमाले पनि आफ्नो बच्चाका लागि चाहिँ खासै केयर नगरेको कारणले गर्दाखेरि यत्रो ठुलो दुर्घटना भोग्नु पऱ्यो नि। तर म एउटा कुरा के भन्न चाहन्छु भने तपाईँलाई, जब बच्चा हराइसकेपछि त्यहाँ पुलिस प्रहरीमा गएर चाहिँ खोज तलास गरिदिनु भनेर उजुरी दर्ता गराउँदा पनि पुलिस प्रहरीले व्यवस्था गरेको कारणले गर्दाखेरि यो बच्चाको चाहिँ यसरी बलात्कार भएर हत्या हुनुपर्ने अवस्था आयो। भनेपछि यसमा पुलिसको लापरवाही छ कि छैन तपाईँको विचारमा?
म अरू समाजको धेरै घटनामा प्रहरीको पक्षमा उभिने मान्छे हो है, तमाम घटनामा म प्रहरीको पक्षमा अत्यधिक उभिने मान्छे हो, प्रहरीले गरेको दुःखलाई सम्मान गर्ने मान्छे पनि हो।
हजुर।
तर यो घटनामा त्यहाँको जो तत्कालीन प्रहरी हो उहाँहरूको गम्भीर लापरवाही देखिन्छ। खोज तलासको निम्ति चाहिँ उजुरी दिँदा दिँदै पनि महिला बालबालिका खोज तलास केन्द्र 104 भन्ने छ, लगायत विभिन्न सङ्घ संस्था छ, विभिन्न चाहिँ विङ्सहरू छ, विभिन्न धेरै कुराहरू चाहिँ राज्यले तयार गरेको छ महिला बालबालिकाको निम्ति। तर त्यहाँको प्रहरीले पनि त्यति राम्रो खोजबिन गरेको, त्यति राम्रो तदारुकताका साथ खोजेको भन्ने त्यो देखिएन। यदि त्यस्तो चाहिँ खोजबिन गरेको अथवा चाहिँ व्यापक रूपमा खोजी कार्यलाई व्यापक बनाएको र सबै प्रकारका चाहिँ घटना घट्ने अवस्था अथवा स्थलहरूमा पेट्रोलिङहरू बढाएको अथवा तत्कालीन सुरक्षा चुनौतीको अनुमानित योजनाहरू बनाएको त्यस्तो पाइएन। प्रहरीको चाहिँ एउटा आफ्नो चाहिँ नीति हुन्छ, कमान्ड कन्ट्रोल कम्युनिकेसन हुन्छ, उसले घटना घटिसके पश्चात अथवा चाहिँ कुनै रिपोर्ट आइसकेपछि त्यसलाई कुन स्तरको गम्भीरताका साथ लिने भन्ने हुन्छ होइन। तर त्यहाँ त्यति धेरै सुरक्षा निकायले गम्भीरता अपनाएको देखिएन होइन।
हजुर।
त्यो कारणले गर्दा निकै लापरवाही भयो। त्यहाँ धेरै पक्ष, अभिभावक, सुरक्षा निकाय, स्थानीयले पनि अब चाहिँ हुन्छ नि त्यस्तो प्रकारको शङ्कास्पद मान्छेहरू हिँड्दाखेरि चासो गर्ने, प्रहरीलाई खबर गरिदिने विविध कुराहरू हुन्थे, त्यो देखिएन कि त्यहाँको सोसाइटी त्यहाँको अपराध रोक्नलाई सक्षम रहेन। त्यो सोसाइटी चाहिँ त्यो मान्छे बसेको ठाउँ होइन। त्यहाँ अहिले जति आन्दोलन गरे पनि घटनाबाट जोगाउन नसकेपछि अहिले हामी बिचरा भन्ने होइन, अहिले हामी ओहो भन्ने होइन, बर्बाद भयो भन्ने भन्दा हामीसँग कुनै विकल्प छैन।
हजुर। तर अपराधीहरूलाई त समातिसकेको छ नि, फेरि पीडित पक्षले चाहिँ त्यो अपराधीलाई चाहिँ फाँसीको सजाय दिनुपर्छ, कडी कडी भन्दा कडी दण्ड सजाय दिनुपर्छ भनेर चाहिँ आन्दोलन सुरु गरेछ। तपाईँको विचारमा के लाग्छ अब?
होइन, हामी नेपालमा कडा सजाय भनेको आजीवन कारावास हो होइन। त्यो राज्यको पैसा खर्च गरेर तिनीहरूलाई पाल्नुपर्छ भन्ने छैन। यी चाहिँ अपराधीहरू, यी दानवहरूलाई, मानवरूपी दानवहरूलाई पाल्नुपर्छ भन्ने छैन। यिनीहरूलाई सरकारको बजेट खर्च गर्नु राम्रो कुरा पनि होइन, होइन। यिनीहरूलाई चाहिँ तडपै तडपै मार्नुपर्ने हो होइन। टिट फर ट्याट त हुन्छ क्या तपाईँको, जसले विभत्स हत्या गर्यो, जसले बलात्कारपछि हत्या गर्यो, सायद यो मान्छेलाई मैले भने यसलाई इन्काउन्टर गर्नुपर्छ, यसलाई फाँसी दिने भन्दा नि अब इन्काउन्टर गरिदिने अथवा फाँसी त कानुन नभएपछि दिने कुरा भएन, इन्काउन्टर गर्दै भए हुन्छ कि गोली हान्न पाउँछ कि प्रहरीले, होइन। प्रहरीमाथि जवाफी कारवाही हो भनेर ठोक्न पाउँछ, एकचोटि चाहिँ हान्ने हो।
हेर्नुहोस् त, त्यो अपराधीको उमेर पनि 16 वर्ष मात्रै छ। त्यो 16 वर्षको अपराधीले त्यो 3 वर्षको दुधे बच्चालाई चाहिँ चक्लेट दिएर फकाएर गाडीमा राखेर घरबाट 2 किलोमिटरको दुरीमा सुनसान जग्गामा घरमा कोही नभएको ठाउँमा गएर लिएर गएर त्यहाँ हेर्नुहोस् त, त्यो दुधे बच्चाको बलात्कार गर्ने बेलाको तपाईँ त्यो दृश्य सम्झिनुहोस् र उसको घाँटीमा डोरी बाँधेर झुन्डाको अवस्थाको तपाईँ कल्पना गर्नुहोस् त, तपाईँको रोम काँपेर आउँछ। भनेपछि त्यो अपराधीलाई किन त्यो दुधे बच्चामाथि दया माया किन लागेन? यसबारे के भन्न चाहनुहुन्छ तपाईँ?
तपाईँको अपराधी चाहिँ अपराधीको कुनै जात हुँदैन, अपराधीको कुनै मनस्थिति हुँदैन। अपराधी चाहिँ पहिलो कुरा अब त्यो सुस्त मनस्थितिको थियो कि अथवा उसको सामान्य मनस्थिति थियो कि के थियो होइन। 16 वर्षको अपराधी ले जुन प्रकारको कृत्य गर्यो त्यसको त्यो अनुसारको सजाय त राज्यले गर्ला, कडाभन्दा कडा सजाय हुनुपर्छ भन्ने कुरा हो होइन। जबसम्म हाम्रो समाज सुध्रिँदैन, जबसम्म हाम्रो समाजले बालबच्चा हुर्काउने, हाम्रो समाजको संस्कार जो अहिले संस्कार मर्दै गएको छ, नैतिक शिक्षा भन्ने कुरा मर्दै गएको छ, अनुशासन मर्दै गएको छ, समाजमा अराजकताहरू भित्रिँदै गएका छन् होइन। र त्यो चाहिँ अपराधीले त्यस्तो कुकृत्य घटाउने जुन दुस्साहस गर्यो त्यो चाहिँ हाम्रै समाजको संस्कार, हाम्रै समाजको परिपाटीको उपज हो भन्ने लाग्छ। र एउटा भर्खरको बच्चालाई, दुधे बालकलाई जुन प्रकारको उसले गिद्धे नजर लगायो त्यसको त्यो अनुरूपको उसलाई हदैसम्मको कारवाही त हुनैपर्छ होइन। तर हाम्रो समाज कहिले सुध्रिने भन्ने कुरा हो क्या। हाम्रो समाज चाहिँ लातको भूत बातले मान्दैन भने जस्तै त्यो लेभलको अपराध गर्न तयार हुने मान्छेलाई त्यही लेभलको सजाय हामीले दिन सकिँदैन भन्ने होइन। कि तपाईँको पब्लिकलाई छोडिदिनु पऱ्यो, कुटी कुटी मार्नु पऱ्यो त्यसलाई होइन। त्यो डिक्लेयर भएपछि क्या कसैलाई आरोपित भएको भरमा त्यसलाई गर्ने होइन, तर यो चाहिँ आरोपित हो, यो अपराधी हो भन्ने कुरा डिक्लेयर भएपछि त्यो चाहिँ भेरिफाई गरिसके पश्चात चाहिँ त्यसलाई चाहिँ हदैसम्मको कारवाही गर्ने, त्यसलाई अन the spot मारिदिने, अन the spot गोली हान्ने, के गर्ने होइन। राज्य निर्मम नभइकन यस्ता तपाईँको चाहिँ एकदमै मानवता विरोधी, समाज विरोधी होइन, तपाईँको सोच्नै नसक्ने, परिकल्पना गर्नै नसक्ने घटनाहरू त्यसरी घटिरहेछन् होइन। यसले हाम्रो मानव समाजलाई, मानव सभ्यतालाई निकै ठुलो चाहिँ यसले आघात पुऱ्याउँछ, निकै ठुलो क्वेसन, प्रश्न चाहिँ खडा हुन्छ।
हेर्नुहोस् त, त्यो दुधे बच्चाको मुखमा चक्लेट थियो र त्यो दुधे बच्चालाई चाहिँ त्यो दुर्घटना घटाउने अवस्थामा चाहिँ ऊ मम्मी मम्मी आमा आमा भनेर कति चिच्यायो होला, कति करायो होला, उसलाई कति पीडा पर्यो होला, यो सोचेर पनि हामी सोच्नु सक्दैनौँ। यस्तो अपराधीले यस्तो घटना घटाउँदा पनि त्यो अपराधीलाई अलिकति दया माया नलाग्नेलाई कस्तो सजाय हुनुपर्थ्यो। तपाईँले त्यस्तो घटना देखेको भए त्यस्तो अपराधीलाई तपाईँले के गर्नुहुन्थ्यो होला, बताउनुहोस्।
यस्तो छ, हामीले चाहिँ अनुमान र विश्लेषण गर्ने हो होइन। हामीले कुनै पनि कुरा जस्तो अहिले यो घटना घट्यो, त्यसको सत्य तथ्य त प्रहरीले पत्ता लगाउनु भयो र हाम्रो कस्तो समाजमा कस्तो भने घटना घट्न दिने, घटना घटिसकेपछि त्यसलाई पत्ता लगाउने र कारवाही गर्ने भन्ने मात्रै रह्यो क्या होइन। त्यो भएर त्यसको किस्सा क्लियर गर्नुपर्छ, फाइल क्लोज गर्नुपर्छ होइन। जुन अपराधीले जुन लेभलको, जुन स्तरको घटना घटायो, जुन स्तरको घटना घटाउने मनस्थिति तयार गर्यो होइन, र यो सिङ्गो समाजको कुरूपताको यो पराकाष्ठा हो होइन। समाज डिप्रेसनमा गइराखेको छ, सायद त्यो पनि एउटा त्यसैको शिकार हुनसक्छ। त्यो स्वस्थ मान्छेले त्यति हदसम्मको, त्यति दुधे बालकलाई चाहिँ बलात्कार गर्ने सम्मको आँट गर्ने र त्यस्तो घृणित कार्यमा आफूलाई सहभागी बनाउने कुचेष्टा जो पाए त्यसले गर्न सक्दैन, एउटा सामान्य मान्छेले त्यस्तो गर्न सक्दैन। त्यो चाहिँ निकै ठुलो आपराधिक मानसिकताबाट गुज्रिएको मान्छे र अब त्यो डिप्रेसन जस्तो भएको मान्छे हो कि के हो होइन। अब त्यो चाहिँ मान्छे स्वस्थ मनस्थितिको मान्छे भए त, राम्रो मनस्थितिको मान्छे भए त्यस्तो गर्न नसक्नुपर्ने हो होइन। त्यस कारणले गर्दा हदैसम्मको कारवाही भनेको हामीसँग इन्काउन्टरभन्दा अर्को विकल्प छैन। उसको लास मात्रै बाहिर ल्याउने गरेर राखे पनि ऊ चाहिँ आजीवन कारावास भए पनि उसलाई चाहिँ हुन्छ नि त्यो बच्चाको आत्माले चाहिँ शान्ति पाउँदैन होइन। जो चाहिँ दुधे बालिका जो आफू के राम्रो के नराम्रो भन्ने समेत थाहा नपाएको, को आफ्नो को पराई भन्ने समेत थाहा नपाएको बच्चालाई त्यसरी चाहिँ कोपिला चुडाले जसरी निमोठ्छ भने त्यसले चाहिँ विभत्स हत्या गरेको, त्यसको हदैसम्मको कारवाही भनेको इन्काउन्टर मात्रै हो।
हेर्नुहोस् त, त्यो अपराधीलाई पक्राउ गरिसकेपछि त्यो अपराधीले बयान दिने क्रममा चाहिँ तपाईँले त्यो घटना कसरी घट्यो भनेर चाहिँ उहाँले बताउने क्रममा हेर्नुहोस् त, त्यो बच्चालाई चाहिँ चक्लेट दिएर चाहिँ बलात्कार गरेको अवस्था र बलात्कार गरिसकेपछि त्यो बच्चा बेहोस भइसकेपछि उसलाई चाहिँ के गर्यो भने घाँटीमा डोरी बाँधेर चाहिँ झुन्डाइदियो र त्यो अपराधी त्यो झुन्डाएर चाहिँ फेरि आफ्नो घरतिर कतातिर बाहिर आएर फेरि एकछिनपछि त्यो बच्चालाई हेर्दाखेरि चाहिँ मरिसकेको लास झुन्डिरहेको देखेपछि उसले के गर्यो भने अपराधीले त्यो बच्चालाई चाहिँ त्यो कपडामा चाहिँ बेरेर त्यहीँ राखेर छोडेर हिँड्यो। हेर्नुहोस्, यस्तो दर्दनाक त्यो दुधे बच्चालाई घटनामा घटेको खबर सुन्दाखेरि सारा त्यहाँका सिमराका नागरिकहरू, जनताहरू डराइरहेको छ। ती नाबालक बच्चाहरूमा के असर पर्यो होला। हेर्नुहोस्, त्यस्तो घटना घटाइसकेपछि त्यो बच्चाको आमाको मनमा अगाडि कस्तो अवस्था आयो होला बताइदिनुहोस्।
पहिलो कुरा त परिवारलाई निकै पीडा हुने कुरा स्वाभाविक हो। आफ्नो चाहिँ सन्तानमाथि त्यस्तो दर्दनाक कुकृत्य हुने र त्यस्तो अवस्थामा आफ्नो बच्चाको मृत्यु हुने भन्ने कुरा त्यो परिवारले कल्पना गर्न सक्ने कुरा होइन। यो समाजले, एउटा सभ्य समाजले कल्पना गर्न सक्ने भन्दा धेरै गलत प्रकारको, धेरै घृणित प्रकारको कार्य त्यहाँ भएको छ र त्यो समाज विरोधी कार्य भएको छ र यसले सिङ्गो मानव सभ्यतालाई नै प्रश्न गरेको छ र हामी कस्ता भयौँ र हाम्रो समाज कता जाँदैछ र समाजभित्र कस्ता प्रकारका कुकृतिहरू भइराखेका छन् र समाज कति कुरूप हुँदै गइरहेको छ र मान्छेहरूको मानसिकतामा के के चाहिँ पस्दैछ। जस्तो विदेशमा एउटा एप्स्टिन फाइल भनेर चाहिँ त्यो भिआइपीहरू चाहिँ जोडिएको, मान्छेको मासु समेत पकाएर खाएको भनेर जुन हल्ला आइरहेको थियो होइन, त्यस्तै तपाईँको हामीलाई त्यो कथा जस्तो लाग्थ्यो र त्यो चाहिँ मान्छेले गर्ने व्यवहार होइन भन्ने नै लाग्थ्यो।
हजुर,
र अहिले हाम्रै समाजमा पनि अब यस्ता प्रकारका हत्या, हिंसा, बलात्कार, विभिन्न खालका घटना दुर्घटनाहरू आइरहेकै थिए होइन। र त्यही बिचमा फेरि यो एकदमै आँगै सिरिङ्ग बनाउने र हामीले सोच्नै नसक्ने, हाम्रो दिमागी माथिङ्गल नै हल्लिने र हामीले कुनै पनि एङ्गलबाट कुनै पनि प्रकारबाट सोच्न नसकिने प्रकारको जो घटना बाहिर आयो, यसले त्यहाँको सोसाइटीलाई पनि निकै स्तब्ध बनायो र सिङ्गो नेपाली समाजलाई नै स्तब्ध बनायो र उहाँको बाबुआमालाई स्वत चाहिँ पीडा पर्ने कुरा स्वाभाविक हो होइन। र उहाँको बुवा आमालाई न्याय दिने हो र बच्चाको आत्माले शान्ति पाउने हो भने त्यो मान्छेलाई बिच बाटोमा राखेर प्रहरीले गोली हान्ने आँट गर्नुपर्छ। प्रहरीले कतिपय कुरा चाहिँ सरकारले, राज्यले, प्रहरीले त्यो चाहिँ निर्ममता देखाएन भने सायद समाज यस्तै कुरूपताको बिचबाट अगाडि बढ्ने हो भने समाज विध्वंसतिर जान्छ। समाजमा कुनै पनि प्रकारको चाहिँ सुशासन भन्ने कुरा, शान्ति सुरक्षा भन्ने कुरा
त्यो दुधे बच्चाको 3 दिनसम्म लास त्यहीँ पडिराख्दाखेरि बल्ल गनाएपछि त्यहाँका स्थानीय जनताले चाहिँ के यो घरबाट दुर्गन्ध आयो भनेर चाहिँ त्यहाँ चाहिँ हल्लाहुल्ली मचिसकेपछि त्यहाँ पुलिसलाई प्रहरीलाई खबर गरिसकेपछि र पुलिस प्रहरीले पनि अनुसन्धानको लागि चाहिँ कुकुर लिएर चाहिँ अगाडि बढिसकेपछि चाहिँ त्यो दुर्भाग्यवश त्यो अपराधी पनि त्यही पुलिस प्रहरीहरूसँग अगाडि बढिरहेथ्यो, त्यो घटनास्थलतिर अगाडि बढिरहेथ्यो। जब त्यो घटनास्थलमा पुगिसकेपछि त्यो कुकुर त्यहाँ देख्ने बित्तिकैमा त्यो अपराधी डराएपछि त्यतिखेर त्यो अपराधीलाई क्र्यापझ्याप गर्यो। हेर्नुहोस् त, अपराधी गरेर पनि कति निर्डर भएर त्यही ठाउँमै बसिरहेको। हेर्नुहोस् त, कस्तो अवस्थाको हाम्रो यो समाज बनिरहेको छ।
त्यही त
हेर्नुहोस् त,
अपराधी छुट्टै कतै हुँदैन, अपराधी तपाईँ हाम्रै बिचमा हुन्छ।
तपाईँ हाम्रै बिचमा, तपाईँ हाम्रै सङ्गतमा, तपाईँ हाम्रै वरिपरि अपराधिक मानसिकताहरू घुमिराखेका हुन्छन् र अपराधीलाई पत्ता लगाउने जुन नेपाल प्रहरी जुन प्रकारको अलिकति गम्भीरता देखाउनु पर्ने नदेखाएन, तर कुकुरले जहाँसम्म कुरा गर्नुभयो, नेपालमा कुकुरको चाहिँ निकै ठुलो भूमिका छ, मान्छेको भन्दा ठुलो भूमिका कुकुरको छ।
हो।
कुकुरले निकै ठुल्ठुला अपराधीहरू अपराध पत्ता लगाएका छन्। निकै ठुलो गङ्गाउमा चाहिँ टुक्रा टुक्रा पारेर झोलामा हालेको र फ्रिजमा राखेको लास समेत कुकुरले पत्ता लगाएको होइन।
लास, लास हजुर
र नेपालको कुकुर चाहिँ अब प्रहरीको मान्छेको जस्तै कुकुरको पनि आफ्नो पोजिसन छ, कुकुरमा पनि चाहिँ सही असही हुन्छ, कमान्डर हुन्छ होइन।
हजुर।
र कुकुरको पनि धेरै आफ्आफ्नै तह तब्काहरू छन् र नेपालको कुकुर घटना अनुसन्धानमा निकै काबिल छ र नेपालको प्रहरीले प्रयोग गरेको कुकुरले चाहिँ नेपालको ठुल्ठुला घटनाहरू, एकदम मिस्टिरियस घटनाहरू, तपाईँको रानीबारी हत्याकाण्ड जस्तो 12 वर्ष पछाडिको घटनाहरू पनि नेपाल प्रहरीको कुकुरले पत्ता लगाउन सफल भएको छ। र जो अपराधी हो उसलाई त कुकुरले त तुरुन्तै चिन्छ, नेपालको कुकुरले त त्यसको त अनुहार हेरेर होइन, त्यसको चाहिँ एक्सप्रेसन हेरेर, त्यसको सबै थोक हेरेर नेपाल प्रहरीले चाहिँ के अरे नेपाल प्रहरीको कुकुरले सबै कुरा पत्ता लगाउँछ।
हेर्नुहोस् त, त्यो अपराधीलाई न त्यहाँका जनताहरूसँग डर लाग्यो, न पुलिस प्रहरीसँग डर लाग्यो। उसलाई एउटा कुकुर देख्ने बित्तिकैमै ऊ डराएपछि चाहिँ अनि पुलिसहरूले चाहिँ शङ्कामा चाहिँ उसलाई क्र्याप झ्याप गरेपछि सत्य तथ्य बाहिर निस्क्यो।
अनि
भनेपछि कुकुर मान्छेभन्दा त महान देखियो नि।
कुकुरको इसारा उसले बुझिहाल्यो। अपराधीमा सधैँ डर हुन्छ होइन। हामी एउटा लाइसेन्स बिलबुक नभएको मान्छेलाई प्रहरीले ट्राफिकले ठ्याक्कै अनुहारमा हेरेर चिन्छ, त्योसँग लाइसेन्स छैन, बिलबुक छैन होइन भन्ने कुरो तुरन्तै चिन्छ। अनि कुनै दुई नम्बरी काम गरेको, गाँजा चरस गएको मान्छे पनि ठ्याक्कै चेकिङमा पऱ्यो भने उसले कस्तो गर्छ भन्दा, एकचोटि काठमाडौँमा तपाईँको पिङ्की बजाज भन्ने एउटा बच्चा चाहिँ अपहरण भयो, माइक्रोमा अपहरण भयो।
हजुर।
तुरुन्तै चाहिँ रिङ रोडभरि चेकिङ राख्यो, स्वयम्भू प्रहरीले ठ्याक्कै रोक्दाखेरि एउटा मान्छे चाहिँ बच्चाको आँखा राखेर चक्लेट खुवाइरहेको मान्छे फुत्तै बच्चा फालेर गाडीबाट ओर्लेर भाग्यो होइन।
हजुर।
भाग्दा भाग्दै नेपाल प्रहरीले त्यसलाई समात्न सफल भयो र त्यसलाई चाहिँ अपहरण केसमा अहिले चाहिँ त्यो मान्छे मुद्दा चलेको छ। त्यस्तै तपाईँको अपराधी चाहिँ ठ्याक्कै अपराध गरिरहेको समय र अपराध गर्ने अगाडि पछाडि, अपराध गरिसके पछाडि उसको चाहिँ मनस्थिति त डराएको हुन्छ होइन। ऊ जुनसुकै बेला त्यो उसले आफूले के गरेको अपराधको कारणले गर्दा उसलाई बाटो त दिइरहेको हुँदैन, अपराधले बाटो त छेकिरहेको हुन्छ नि त।
हजुर।
मैले यति ठुलो चाहिँ अपराध गरिरहेको छु भन्ने बोझ त भइरहेको छ मनमा। त्यही भएर उसले जति नाटक गरेर पनि, जति उम्किन खोजे पनि, जति उसले आफूलाई रङ्गीचङ्गी बनाए पनि, आफूले जति धेरै उम्काउन खोजे पनि ऊ उम्किने प्रयत्न गर्न सक्दैन, ऊ उम्किने प्रयत्न गर्न सक्दैन। र नेपाल प्रहरीको कुकुरले भेटायो भने त उसलाई त पानी मुनि गए पनि पत्ता लगाउँछ, पानी मुनि गए पनि प्रहरीले पत्ता लगाउन गाह्रो होला, तर कुकुरले चाहिँ पानी मुनि गए पनि पत्ता लगाउँछ, मान्छे हेरे नि पत्ता लगाउँछ होइन। तपाईँको उसको इसारा, उसको सुँघ्ने तरिका, उसले देख्ने तरिका सबै हिसाबले नै कुकुर अत्यन्तै काबिल हुन्छ, अत्यन्तै डेन्जर हुन्छ।
हजुर।
र नेपाल प्रहरी र कुकुरको निकै रोचक कहानीहरू छ, निकै ठुल्ठुला अपराधहरूमा एकदम मिस्टेरियस, एकदम पत्ता लगाउनै गाह्रो घटनाहरू चाहिँ कुकुरले पत्ता लगायो।
कुकुरले पत्ता लगाएका छन्।
यदि दरबार हत्याकाण्ड, निर्मला पन्त हत्याकाण्डमा पनि समयमै कुकुर प्रयोग गरेको भए होइन अहिले अपराधी सायद लुक्ने थिएन।
जस्तै अब यसै विषयलाई लिएर चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद नेताले चाहिँ अन्सारी भन्नेले चाहिँ पुरा प्रहरीलाई नै आरोप लगाएको छ। त्यो आरोप के हो भन्दाखेरि 24 घन्टासम्म पुलिसमा उजुरी गइसकेपछि बालक हराएको खबर जानकारीमा आइसकेपछि पुलिसले चाहिँ लापरवाही गर्यो अरे। पुलिसले त्यसलाई तुरुन्तै एक्सन लिएर खोजी निजी गरेको भए ती 3 वर्षका दुधे बच्चाको आज घटना हुँदैन थियो होला, हत्या बलात्कार हुँदैन थियो भनेर पुरा पुलिस प्रहरीलाई चाहिँ आरोप लगाएको छ।
त्यो रबर अन्सारी भन्ने रासोपाको नेता हुन्, पहिला माओवादी कार्यकर्ता हुन्थे सामान्य, र तिनको कुरा उनले सदनमा जे कुरा उठाएका छन् त्यो कुरा ठिकै ठिकै पनि हो।
हजुर। हजुर।
जसरी नेपाल प्रहरीको जुन लेभलको गम्भीरता हुनुपर्ने त्यो देखिएन होइन।
हजुर।
उनले पनि निकै जोडतोडका साथ, कडा उसका साथ उठाउने प्रयत्न गरेका छन्। भोलि अपराधीलाई कारवाही गर्ने कुरामा उनको भूमिका कस्तो हुन्छ भन्ने कुरा हेर्न बाँकी छ होइन। र चाहिँ त्यो समाज सुधार्ने कुरा उहाँहरूको पनि दायित्व हो होइन। कस्तो खालको समाज, कस्तो खालको चाहिँ सामाजिक परिवेश रहेछ भन्ने कुरा चाहिँ त्यो त छर्लङ्ग भयो होइन। समाजको मुकुन्डो त उत्रियो नि त, हाम्रो सभ्य समाज, हाम्रो राम्रो समाज भनेको मुकुन्डो त उत्रियो।
त्यस कारणले गर्दाखेरि अब यो घटनाले सदन, सडक सबैतिर प्रवेश पाएकै छ। सदनमा धेरै मान्यज्यूहरू उर्लिनु भएको छ हैन। र तपाईँ रहबर अन्सारी लगायतका मान्यज्यूहरूलाई तपाईँहरू सक्नुहुन्छ भने फाँसीको कानुन बनाउनुहोस्। यस्ता घटनामा कि इन्काउन्टरको कानुन बनाउनुहोस् कि फाँसीको कानुन बनाउनुहोस्।
तर यतिका प्रहरीलाई आरोप लागेपछि प्रहरीले पनि हामीले त्यो घटनाको चाहिँ जानकारी पाउने बित्तिकमै छानबिन अनुसन्धान अगाडि बढाएका थिए। त्यहाँ घर वरिपरिका जङ्गल ठाउँ एरियामा पुरा हामीले चाहिँ खोज तलास गरेका थिएँ, आफ्नो कमान्डमा खटाएका थिएँ, तर कहीँ पत्ता लगाएन। हामीले खोज तलास जारी गरेको, हामीलाई 24 घन्टा हामी रात दिन खट्ने प्रहरीमाथि पनि यसरी चाहिँ एउटा चाहिँ सरकारका नेताले चाहिँ हामीमा आरोप लगाउनु चाहिँ यो गलत हो भनेर चाहिँ उहाँले चाहिँ केही अभिव्यक्ति दिएको छ। अब यसलाई कसरी हेर्नुहुन्छ तपाईँ?
होइन, प्रहरी नखटेको भन्ने प्रश्नै छैन, खटेको हो होइन। तर जुन लेभलको प्रहरीले आफ्नो क्षमता, आफ्नो व्यावसायिकता प्रदर्शन गर्नुपर्ने हो, त्यहाँको सब सन्दर्भमा है, अन्तको प्रहरी भने तपाईँले है, त्यहाँको प्रहरी कमान्डको काहीँ न काहीँ मिस्टेक भएकै हो, काहीँ न काहीँ खोजी कार्यमा प्रहरी चुकेकै हो होइन।
हो, सिमराका। हो।
आफ्नो एरिया त सबै सिल गरेर भएभएका सबै ठाउँमा खोजबिन गरेको भए होइन, त्यो बच्चा सायद जीवितै उद्धार गर्न सकिएको भए कति राम्रो हुन्थ्यो होइन। अब अहिले मरेको लास गनाउने अवस्थामा भेटिएको होइन, त्यसपछि चाहिँ 3 वर्षको बच्चा होइन, जसलाई केही थाहा हुँदैन, एउटा सामान्य चक्लेट कसैले दिन्थ्यो भने मक्ख परेर खुसी भएर जाने अबोध बालबालिका भन्छ नि, अबोध बालिका माथि त्यो प्रकारको दुष्कर्म भयो, त्यो प्रकारको कुकृत्य भयो। र त्यो घटनालाई सामान्य रूपमा सामसुम पार्न हुँदैन। यसको अपराधीलाई हदैसम्मको सजाय दिनुपर्छ, मिल्छ भने अपराधीलाई इन्काउन्टर गर्नुपर्छ, त्यो मिल्दैन भने नेपालको संविधानले के व्यवस्था गरे हो त्यसमा हदैसम्मको कारवाही हुनुपर्छ।
होइन, प्रहरीहरूले चाहिँ खोज तलासको लागि चाहिँ जङ्गल सङ्गल डाँडा काँडा होइन सब चारैतिर खोज तलास गर्नुभयो, तर त्यो घरको वरिपरि 2 किलोमिटरको वरिपरि छिमेकीको ठाउँमा चाहिँ किन राम्रोसँगले उहाँले खोज तलास गर्नु भएन? यसमा पनि त क्वेसन खडा भएको छ नि प्रहरीमाथि।
मैले भने नि, तपाईँको सुरक्षा निकायको जुन प्रकारको तदारुकता देखाउनु पर्ने हो त्यो देखिएन त्यहाँको सन्दर्भमा। त्यहाँको जहाँ घटना घट्यो त्यहाँ त्यति सुरक्षा निकाय देखिएन। अहिले पनि अभिभावकहरू पनि रुष्ट हुनुहुन्छ होइन, सुरक्षा निकायले चाहिँ भने अनुसारको खोज तलासै गरेन, सुरक्षा निकायले सहयोगै गरेन भन्ने उहाँहरूको आरोप पनि छ होइन। उहाँहरू निकै आक्रोशित हुनुभएको छ। त्यस कारणले गर्दा यस्ता कुराहरूमा नागरिक र प्रहरीहरूको उचित समन्वय भएरै यस्ता घटनाहरू चाहिँ बाहिर ल्याउने हो, यस्ता घटनाहरूलाई चाहिँ समाधान गर्ने हो, दुर्घटना परिणत हुन नदिने पर्ने हो। तर त्यो निकै दुःखद घटना घट्यो। त्यो दुःखद घटनाले त तपाईँ हामी सबैलाई चाहिँ नेपालीहरूको हाम्रो औकात के हो होइन, हामी कस्ता मान्छेहरू हौँ भन्ने कुरा यस्ता घटनाले घरिघरि देखाइरहेको छ। र यो प्रकारको विभत्स हत्याहरू रोक्नलाई चाहिँ ठोस कदम नचालिकन, ठोस प्रकारको कारवाही नभइकन सायद यस्ता घटनाहरू रोकिँदैन।
हाम्रो देशको कानुन, हाम्रो देशको सरकार दुई तिहाईको सरकार हुँदा पनि आजको दिनसम्म पनि बालबालिकालाई मात्रै शिकार बनाएका छन्। जस्तै अपहरण पनि बालबालिकै हुन्छ, बलात्कार पनि बालबालिकै हुन्छ, हत्या हिंसामा पनि बालबालिकै पर्छ। तर यतिका घटना घट्दा पनि हाम्रो देशको कानुनले त्यस्ता अपराधीहरूलाई किन कडीभन्दा कडी सजाय दिनु सकेन? किन त्यो अपराधीमा डर पैदा भएन? कारण के हुनसक्छ बताउनुहोस्।
अपराधीले डर पैदा नहुनुको कारणले सुरक्षा निकायले ठोस प्रकारको उचित प्रकारको कदम नचाल्न सक्नु र अपराधीमाथि इन्काउन्टर हुन नसक्नु र अपराधीलाई त्यो लेभलको पनिसमेन्ट नहुनु, कारवाही नहुनु नै हो होइन। अपराधीले नेपालको कानुन नबुझ्ने र नेपालको कानुनले घटना घटिसके पश्चात जुन प्रकारको इन्भेस्टिगेसन, जुन प्रकारको चाहिँ दोषीलाई कारवाही गर्नको निम्ति जुन प्रकारको हत्कण्डाहरू अपनाइन्छ त्यो सायद पर्याप्त भएन, त्यसले पुगेन अब होइन। र नेपाल प्रहरीले, नेपाल सरकारले नै बालबालिकाको सुरक्षामा अत्यन्तै होइन तपाईँको चाहिँ संवेदनशील ढङ्गबाट योजनाहरू निर्माण गर्नु पर्यो, जसले बालबालिका सुरक्षा योजना भनेर छुट्टै योजना साथ हुन्छ नि, बालबालिकाहरूको सुरक्षा, स्वास्थ्य हरेक स्थितिमा चाहिँ तपाईँको चाहिँ राज्यले चाहिँ हस्तक्षेप गर्न पर्यो र अभिभावकको पनि चाहिँ आफ्नो बालबालिकाको हेरचाहमा लापरवाही गर्ने जुन प्रकारको छ, सानो लापरवाही ठुल्ठुला दुर्घटनाहरू भइराखेका छन्, त्यसलाई चाहिँ रोक्नको निम्ति अभिभावक, नागरिक, प्रहरी सबैको बराबर सहभागिताको आवश्यकता जरुरी छ।
तपाईँको विचारमा ती अपराधीलाई दण्ड सजाय दिँदाखेरि के पीडितहरूले न्याय पाउँछ? कि त्यो दुधे बच्चा फेरि जीवित भएर आउँछ? ती आमा बुवाको आफ्नो सन्तान दुधे बच्चा गुमाएको छ, के उहाँहरूले प्राप्त पाउनुहुन्छ? आफ्नो बालबच्चालाई जीवित पाउनुहुन्छ? हँ, तपाईँ भन्नुहोस्, के अपराधीलाई दण्ड सजाय दिएर यो समस्याको समाधान हुन्छ?
हेर्नुहोस् त, पहिलो कुरा के छ भन्दा जहाँ घटना दुर्घटना घट्यो त्यो घटना घटिसके पछाडि मान्छे फर्केर आउने भन्ने त हुँदैन, होइन? मान्छे फर्केर आउने भन्ने हुँदैन। अहिले जुन घटनाले उसको बुवा आमा, जो 3 वर्षीय बालिकाको बुवा आमालाई जुन प्रकारको चोट पुगेको छ त्यो चोटको भरण त कहिले पनि हुँदैन। त्यसको चिकित्साको
तर यहाँ कानुनले अपराधीलाई सजाय दिएपछि चाहिँ, सजाय पाएपछि चाहिँ पीडितले न्याय पायो भन्ने हल्ला छ नि।
कहिले पनि हुँदैन होइन। तर न्याय भन्ने कुरा के हो भन्दा अब मान्छे फर्केर आउँदाखेरि नआउँछ भन्दैमा अपराधीलाई कारवाही नै नगर्ने भन्ने त कुरा भएन, होइन? न्याय भनेको त्यही हो कि जसले जो अपराध गर्यो त्यो अपराधको उचित सजाय पाउने पनि एउटा प्रकारको न्याय हो। न्यायको विभिन्न प्रकार हुन्छ, होइन? जुन प्रकारले आफ्नो चाहिँ बच्चाको मृत्यु भएको छ, आफ्नो बच्चा चाहिँ यो संसारमा छैन, त्यो बच्चा फर्केर आउने, होइन? अथवा घटना चाहिँ दुर्घटना चाहिँ त्यसलाई जस्ता जस्तै बनाउन सक्ने भन्ने त छैन, होइन? तपाईँको यहाँ त नाशवान चिज नै हो, हामी सबै नाश हुने चिज हौँ, इभन यो पृथ्वी पनि नाश हुने चिज हो, होइन? त्यस कारणले गर्दाखेरि हाम्रो यो देशमा समाजमा जस्ता प्रकारको घटनाहरू घट्छ त्यसको उपाय भनेको कानुनले उचित दण्ड सजाय गर्ने नै हो, होइन? अब त्यसलाई न्याय भने नि, त्यसलाई चाहिँ समाधान भने नि, त्यसलाई निरूपण भने नि, जे भने नि उचित प्रकारको चाहिँ संविधानले व्यवस्था गरेको है। हिजो संविधान नहुँदा के के भयो थाहा भएन, संविधानले व्यवस्था गरेको किसिममा हदैसम्मको कारवाही गर्ने भन्ने हो, होइन? हदैसम्मको कारवाहीभित्र इन्काउन्टर भन्ने कुरा राख्नुपर्छ भन्ने लाग्छ। त्यो चाहिँ भव्य तव्य भनेर त्यस्ता मान्छेलाई चाहिँ मार्ने भन्दा अरू विकल्प छैन। त्यस्ता मान्छेलाई यो समाजमा बाँच्ने कुनै प्रकारको त्यो अपराधीको जात हुँदैन, त्यसले आफ्नो अर्को पनि भन्दैन, होइन? होला कसैको छोरा होला, त्यो कसैको भाइ होला, कसैको दाइ होला, होइन? जुन प्रकारको उसले कुकर्म गरेको छ त्यो कुकर्म अनुसार उसलाई मार्ने नै हो, त्योभन्दा उपाय छैन। राज्यले मार्ने नीति ल्याउनै पर्छ, पहिलो कुरा ल्याउनै पर्छ।
फाँसीको सजाय नीति ल्याउनै पर्छ, तर कानुन किन पछि परिरहेछ?
हो, कानुन पछि होइन, जहिले कानुन पछि पछि नै हुन्छ। कानुन भनेको के हो भने जहाँ मुद्दा पर्छ नि त्यहाँ मात्रै कानुन लाग्छ, जहाँ उजुरी पर्छ, जहाँ कानुनको ढोका जसले ढकढकाउँछ त्यसपछि बल्ल कानुन सुरु हुन्छ, होइन? कानुनले अगाडि नै काम त गर्दैन, घटना घट्नुभन्दा अगाडि अथवा अगाडि नै त काम गर्दैन। र सुरक्षा निकायको हिसाबले चाहिँ अगाडि धेरै कुराहरू गर्न सकिन्थ्यो, अगाडि मान्छे बचाउन पनि सकिन्थ्यो कि, होइन?
हजुर हो,
त्यस्ता कुराहरूमा चाहिँ राज्य, सुरक्षा निकाय, त्यहाँका जनप्रतिनिधि, स्थानीय चाहिँ प्रतिनिधि, त्यहाँका भाइ भारदार भन्नेहरू, होइन, त्यहाँका चाहिँ जानकार भन्नेहरू, अगुवा भन्नेहरू सबै मान्छे चुकेकै हो नि। सिङ्गो समाज फेल भयो त। एउटा बालिकाको सुरक्षा गर्ने कुरामा सिङ्गो समाज फेल भयो। गाउँघरमा एउटा सानो बच्चाले घर घर चालेर चाहिँ हुन्छ नि तपाईँको खाने, बस्ने, खेल्ने, होइन, फलानाको छोरा आयो भनेर सबैको वरिपरिका छिमेकी काखमा बसेर खेल्ने, होइन, यो त प्रचलन छ नि त हाम्रो समाजमा, होइन? तर आज त्यही चाहिँ छिमेकीको काखमा खेल्ने बच्चालाई, होइन, कोही चाहिँ पापीले, कोही चाहिँ अपराधीले उठाएर चाहिँ हत्या गरिदियो हेर्नुहोस्, होइन?
हजुर
त्यो त कसैले सोच्न सक्दैन। त्यस कारण त्यो समाजै फेल भयो, त्यो सोसाइटी नै फेल भयो, त्यहाँको कानुन पनि फेल भयो, त्यहाँको सुरक्षा निकाय पनि फेल भयो, त्यहाँको जनप्रतिनिधि पनि फेल भयो, सबैजना फेल भयो क्या। सबैले आफूलाई दोषी मान्न पऱ्यो क्या, सबैले आफू म म भन्नु पऱ्यो, सबैले कसले गरेन भन्दा सबैले म म भन्नु पऱ्यो। यस्ता प्रकारका घटना दोहोऱ्याएर नघटोस् भन्ने कुराको सुरक्षित ग्यारेन्टी चाहिँ गर्न पऱ्यो त्यो समाजले।
होइन, यो ग्यारेन्टी दिनु चाहिँ कसको जिम्मेवारी हो? आज यस्तो जघन्य घटना अपराध घटिरहेका छन्, तर यो घटनालाई रोक्नुको पनि त राज्य सरकारको प्रशासनको जिम्मेवारी हो नि त। आजको दिनसम्म यो घटनालाई रोक्नु नसक्नेले सरकारमा बसेर देशलाई निकास दिन्छु, देशलाई विकास गर्छु, नागरिकलाई सुशासनको व्यवस्था दिन्छु, यो भाषणमा मात्रै सीमित हो, भाषणमा होइन, फिल्ड लेभलमा कार्यान्वयन हुनु पर्यो। तपाईँको विचारमा कस्तो लाग्छ?
तपाईँले भनेको कुरा सही नै हो। कतिपय कुरा अवस्थामा राज्य चुकिरहेको छ, राज्यको तर्फबाट पनि शान्ति सुरक्षामा उचित प्रकारको कामहरू गर्न सकिरहेको छैन। प्रहरी आफ्नो लेभलमा लागिरहेको छ र जो नयाँ सरकारले प्रहरी
तर दिन रात खटिरहेको छ भन्छ जनताको जीवजानको सुरक्षाका लागि, तर यहाँ दिन ढाडै नाबालक बच्चा, दुधे बच्चाको अपहरणबाट बलात्कारबाट हत्या हुँदा पनि मौन छ।
हामीले पहिला बुझ्नुपर्ने कुरा के छ भन्दा प्रहरीले मात्रै काम गरेर हुँदैन। त्यो बेलाको सरकारले, अहिलेको जो स्टिल सरकारले त्यो जुन प्रकारको प्रहरीलाई मनोबल उठाउनु पर्ने हो, जेनजी आन्दोलन पछाडि प्रहरी चाहिँ सेक्युरिटी गार्ड जस्तो भएको छ, प्रहरी सेक्युरिटी गार्ड जस्तो भएको छ, प्रहरीको कुनै इज्जत छैन, त्यस्तो बनाइएको छ प्रहरीलाई, होइन? प्रहरीमाथि निकै ठुलो प्रहार भएको छ र त्यो प्रहरीको मनोबल घटाउने काम गरिएको छ। त्यस कारणले गर्दा तपाईँको राज्य पनि आफैमा जिम्मेवार हुनुपर्छ। राज्यले कतिपय कुराहरूलाई चाहिँ अगाडि ल्याउनुपर्छ, कतिपय कुराहरूलाई चाहिँ संवेदनशील ढङ्गबाट अगाडि बढाउनुपर्छ। र अहिलेको सरकारलाई मेरो व्यक्तिगत सुझाव के हो भने यस्ता अपराधीलाई इन्काउन्टर गर्नुपर्छ र उचित खालको परिपक्व खालको बलियो खालको बालबालिका सुरक्षा योजना ल्याउनुपर्छ र राज्यले सुरक्षा निकायलाई अलि एकदम स्ट्यान्ड बाई बनाउनुपर्छ।
यस्तो घटना रोक्नको लागि प्रशासन मात्रै जिम्मेवारी छैनन्, आफ्नो गार्जेन आफ्नो फ्यामिलीले पनि आफ्नो बालबच्चाको चाहिँ हेरचाह त आफ्नै परिवार गार्जेनबाट हुनुपर्ने नि। तर यत्रोको घटना घटिरहेको थाहा हुँदा पनि हामीले हरेक टिभी समाचारमा देखिरहेको छु, होइन, घटनाबारे सुनिरहेको छु, तर आफूलाई नघटेसम्म चाहिँ आफ्नो आमा बाउले चाहिँ बच्चाहरूको चाहिँ लापरवाही गरेको कारणले आज यत्रो ठुलो दुर्घटना घट्यो नि। अब यो दुर्घटनालाई रोक्नुको लागि त पहिला त घर परिवारबाट आफ्नो अभिभावकबाट सुरु हुनु पर्यो नि त, हो कि होइन? तपाईँको विचारमा यस्ता आमा बुवालाई के सन्देश दिन चाहनुहुन्छ तपाईँ?
तपाईँको कुरा सही हो, सबैले आफ्नो बालबालिकाको सुरक्षा गरौँ, सबैले आफ्नो बालबालिकालाई जोगाउँ र राज्य कानुन सबैसँग उचित समन्वय गरौँ र सबैभन्दा पहिला सबैभन्दा ठुलो सुरक्षा, सबैभन्दा ठुलो चाहिँ पहरेदार भनेको आफ्ना बाबुआमा हो, आफ्नो अभिभावक हो, आफ्नो परिवारभित्र आफ्ना सन्तानलाई, आफ्ना बालबालिकालाई सबैले जोगाउने प्रयास गरौँ, सबैले आफ्नो परिवारको सुरक्षा गरौँ।
हो, सही भन्नुभयो, हो। हस् त, आफ्नो अमूल्य समय दिनुभएकोमा तपाईँलाई सम्पूर्ण मिडियाबाट मुरी मुरी धन्यवाद।
धन्यवाद।